हेलो गाइज, आज चाहिँ म यता खोलामा झर्दैछु होइन। अनि गुड मर्निङ सबैजनामा, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। म पनि आरामै छु। म चाहिँ यता गाउँतिर थिएँ, अहिले चाहिँ म यहाँ हाम्रो अर्घौँदीको सालगाडी भन्ने ठाउँमा आइसकेको छु। अनि टक्क लाएर आज चाहिँ हामी पौडिने भनेर हिँडेको। तलबाट चाहिँ दाइ आउँदै हुनुहुन्छ अनि म चाहिँ माथिबाट एक्लै झरिरहेको छु, कसैलाई नलिकन झरेको। अनि यो वनको बाटो छ अलिकति, अनि यो भ्याएपछि म चाहिँ तल खोलामा पुग्छु। र हामी चाहिँ आज खोलामा पौडेर आउने भनेको, तर पसिना चाहिँ डेन्जर आइरहेको छ। अनि म एक्लै छु। यो वनको बाटो हेर्नुहोस्, यस्तो बवाल छ कि कुरी नगरौँ होइन, यस्तो बवाल छ कि यो भयो। अनि यो पारीको गाउँ चाहिँ रापाकोट भयो होइन। पारीको गाउँ चाहिँ अँध्यारो देखिरहेको छ छाया परेको हुनाले, त्यो चाहिँ अर्घौँदी भयो। र म यो बाटो चाहिँ एक्लै तल झरिरहेको छु। म चाहिँ 10-15 मिनटमा टक्क लाएर तल खोलामा पुग्छु। अनि म चाहिँ अलिकति अगाडि नै जानुपर्छ पौडिनको लागि। अनि आज चाहिँ हामी टक्क लाएर पौडेर माथि फर्किनेछौँ होइन। अनि म चाहिँ माथिबाट एक्लै झरेको, टक्क लाएर माथिबाट, उता माथिबाट आउनुपर्छ। आउँदाखेरि चाहिँ मैले चाहिँ माथिबाट चाहिँ भ्लग सुरु गरिनँ र म चाहिँ यहाँ आएपछि ठ्याक्कै वनमा भ्लग सुरु गरेँ। र जङ्गलको बाटो एकदम डरलाग्दो पनि छ। खासै मान्छेहरू चाहिँ यो आवत जावत चाहिँ अहिले गर्न छोडिसके यो बाटो चाहिँ। यहाँ पहिला चाहिँ बारीहरू थियो र कोदो रोप्नुहुन्थ्यो होइन। अहिले चाहिँ सबै बाँझो भएर रुखहरू आइरहेछ रहेछ। अहिले चाहिँ पुरै जङ्गल जङ्गल भइसकेको छ होइन। लगभग लगभग म यो चाहिँ 10-12 वर्ष अगाडि हिँड्दा चाहिँ यो बाटो चाहिँ कन्टिन्यू हिँड्थ्यो कि मान्छेहरू होइन। अहिले चाहिँ खरबारी जस्तै भएछ, खरबारी अनि रुखहरू पनि ठुलो ठुलो भएछन्। र यहाँ चाहिँ मान्छेको आवत जावत पनि खासै रहेनछ यो बाटोमा, किन भन्दा डोरेसो बाटो जस्तो छ, घाँस काट्न आउने यताउतिको लागि चाहिँ सायद यो छ होला, नत्र भने यो चाहिँ मान्छेहरू हिँड्न चाहिँ बाटो छोडिसक्यो रहेछ। पहिला चाहिँ हामी चाहिँ यो बाटोमा निकै हिँडिन्थ्यो कि होइन। दिदीकोमा जाँदाखेरि सुन्तला लिन जाने कार्तिकमा होइन, सुन्तला लिन जाँदा चाहिँ एकदम खुबै हिँडिन्थ्यो कि दुई तिनजना साथीहरू भएर यो बाटो चाहिँ मजाले हिँडिन्थ्यो होइन, आवत जावत गरिन्थ्यो। तर अहिले चाहिँ हिँड्ने कोही मान्छे पनि खासै नहिँडेको जस्तो देखिरहेछ। घाँसहरू छ, पातहरू पनि त्यस्तै छ होइन। अनि पहिला चाहिँ यो बाटोको वरिपरि चाहिँ केही पनि थिएन क्या होइन, यति भाँती चाहिँ थिएन। अहिले चाहिँ यहाँ टक्क लाएर रुखहरू चाहिँ एकदम धेरै भइरहेको रहेछ र सुनसान पनि एकदम सुनसान छ कि होइन बाटोमा। कतैबाट भनौँ न के आए पनि घर पनि नपाउने जस्तो ठाउँ चाहिँ भइसक्यो रहेछ। ल हेर्नु, यस्तो भइसक्यो रहेछ। र यहाँको मान्छेहरू चाहिँ धेरै तराईतिर पढ्न जाने, मधेसतिर होइन, पोखरातिर अनि अर्जुन चौपारी। अब गाडी भएपछि त सुविधा धेरै भयो नि त, अनि त्यही भएर चाहिँ अनि मान्छेहरू यो बाटो खासै हिँड्नु हुँदो रहेछ। नत्र भने यो चाहिँ बाटो पहिलाको एकदम हाइवे नै हो होइन, मान्छे हिँड्नको लागि। यहाँ चाहिँ यति राम्रो बाटो थियो, अहिले चाहिँ सब भनौँ न यो ढुङ्गाहरू पनि पुरिसक्न लागेको रहेछ कि। अलिअलि बाटो त छ होइन, तर त्यति धेरै चाहिँ बाटो चाहिँ छैन। र हिँड्नलाई झन् बर्खामा हिँड्ने त यो कुरै भएन, किन भन्दा अहिले त हिउँदमा त यो बाटो खासै मान्छेहरू गाडीको सुविधाले गर्दाखेरि हिँड्नु नभने असारमा त झन् हिँड्ने कुरै भएन। र हेर्दा पनि यता तल माथि हेर्दा पनि होइन एकदम डर लाग्ने नै रहेछ। यति माथि चाहिँ पहिला थिएन रुखहरू, अहिले चाहिँ हरेक कुराहरू जमाना मान्छेहरू परिवर्तन हुँदै गए, साधनहरू बढ्दै गयो र सुख दुःखहरू चाहिँ दुःखहरूलाई भुल्दै सुखहरू अप्नाइयो होइन। टक्क लाएर ल अब चाहिँ म यहाँ एउटा ठाँटी छ, त्यो ठाँटीमा पुग्छु।
पसिना चाहिँ एकदम आइरहेछ। यो बाटो पहिला हिँड्दाखेरि चाहिँ यति रमाइलो हुन्थ्यो कि साथीहरू, सालघारी भए पनि हावा लाग्थ्यो होइन, शीतल हुन्थ्यो। अहिले चाहिँ हप हप भइरहेछ गर्मी बढेको कारणले। र यो चाहिँ टक्क लाएर यहाँ चाहिँ दाउरा साउरा पनि काट्नु हुँदैछ। यो चाहिँ आँपको रुख होला सायद होइन। यो चाहिँ पहिला ठाँटी थियो, पानी खाने झर्ने ठाउँ थियो। यो चाहिँ अहिले चाहिँ सुनसान रहेछ, यस्तो भएको रहेछ यो ठाँटी चाहिँ टक्क लाएर। यो चाहिँ चौतारी थियो, यहाँ पिपलको रुख थियो, एकदमै ठुलो थियो यो चाहिँ। अहिले सुकेर यति सानो भइसक्यो रहेछ, हाँगाहरू सबै होइन यति सानो भइसकेको रहेछ। पहिला चाहिँ यो बाटोमा लगभग मान्छेहरू धेरै भेटिनुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो चाहिँ नरहेछ बाटोमा। यो बाटोबाट चाहिँ गाडी बढेको हुनाले गाडीको सुविधा भएको कारणले गर्दाखेरि यो सायद यस्तो भएको होला होइन। तर वन चाहिँ एकदम हेर्नु न झकासै छ नि, बबाल रहेछ नि। पहिला चाहिँ कुवा थियो, अनि यो यसमा चाहिँ अलिअलि पानी हुन्थ्यो। अहिले चाहिँ चैतको महिना भएर यहाँ चाहिँ खासै पानी नरहेछ। र म यता अहिले डाँडामा आइपुगेँ, यो तलपट्टि। र यहाँ चाहिँ मैले एकदम सालघारी एकदम भरिएको रहेछ कि होइन। यो बाटोमा हेर्नु मान्छे नि नहिँड्ने जस्तो भयो कि, तर यो बाटोमा यति मान्छे हिँड्थ्यो। यो सिरबडी भकुन्डे अनि यहाँबाट चाहिँ पर्वत जानको लागि होइन, कुस्माहरू जानको लागि चाहिँ एकदम धेरै युज गरेको बाटो हो कि यो चाहिँ। अहिले चाहिँ यस्तो छ कि पात होइन, सायद यो पात खस्ने बेला नै होला र मान्छे खासै नहिँड्ने भएको कारणले गर्दा पनि यो चाहिँ एकदम अप्ठ्यारो बाटो भइरहेछ। कहिलेकाहीँ एकदम याद आउँछ कि यो बाटोमा हिँडेको घुमेको साथीभाइसँग होइन, दिदीकोमा जाँदा एकदम याद आउँछ कि। र यो बाटो चाहिँ म थिमिङ देउराली चाहिँ धेरै पटक आवत जावत गर्थेँ एक्लै अनि साथीहरूसँग। र सुन्तला खाने बेलामा त यति हिँड्ने हो, तपाईँहरूले कुरै नगर्नुहोस् है। यो बाटो हिँड्नको लागि चाहिँ पहिला यो हाम्रो मोटरको बाटो चाहिँ यता थिएन, जुन चाहिँ त्यो पारी पारीबाट गएको छ, त्यो पारीबाट छ अहिले चाहिँ बाटो। र यो बाटो चाहिँ अहिले कोही पनि नहिँदो रहेछ। गाडीको सुविधा भनेको यस्तो हुँदो रहेछ र हामी अल्छी पनि भइसकेको छ होइन, हिँड्न पनि अलिक गाह्रो गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। र झन् हाम्रो आमाहरू बुवाहरू दिदीहरूलाई चाहिँ हिँड्न गाह्रो हुने भयो होइन। अब हामी नै हिँड्न सकिन्न पहिला जस्तो। चिप्लो एकदम चिप्लो छ यो बाटो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र म टक्क लाएर यति भएपछि चाहिँ तल खोलामा पुग्छु। टक्क लाएर बाटो चाहिँ अप्ठ्यारो छ। यो चाहिँ मैले खिचिनँ, यहाँबाट तल जानु चाहिँ एकदम रिस्की बाटो छ। र म चाहिँ कता आएँ, मै हराएँ कि यो सायद साथीहरू। बिस्तारै जानुपर्छ यो दोहोरिसै दोहोरिसै बाटो। यो त चाहिँ अप्ठ्यारो रहेछ, म चाहिँ तल गएर खिच्नेछु। यो चाहिँ अप्ठ्यारो बाटो नखिचौँ कि है। म अहिले चाहिँ यो बाटो हुँदै हुँदै आएर टक्क लाएर अहिले यहाँ उसमा मोटरको बाटोमा निस्किने सक्न लागिरहेको छु। यो बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ, कोही आउनुहुन्छ भने पनि मैले चाहिँ नआउनलाई सजेसन गर्छु, किनकि लुट्ने सम्भावना चाहिँ एकदम धेरै छ। र त्यताबाट भन्दा मोटरको बाटैबाट आउनुभयो भने चाहिँ यताबाट चाहिँ तपाईँहरूलाई सहज हुन्छ। र यो सालको पातले गर्दाखेरि होइन लुट्ने सम्भावना चाहिँ चान्स एकदम धेरै हुँदो रहेछ। म चाहिँ चप्पल खोलेर आएँ, यहाँ चाहिँ डर लागेको हुनाले यहाँबाट यदि लोट्यो भने सिधै तलै आउने, उताको बाटोमा आउने चान्स बढी हुन्छ होइन। यो चाहिँ टक्क लगाएर खोलो चाहिँ एकदम सानो भइसक्यो रहेछ होइन, खोलो चाहिँ सानै रहेछ। र म यो दो बाटोमा आइसक्नु लागेँ। अब चाहिँ म अप्ठ्यारो बाटो जाँदिनँ, किन भन्दा डर लाग्यो। खुट्टाहरू थरथर काम्न लागिसकेछ, त्यसकारण भ्यू पनि हेर्नु न कस्तो भइसक्यो। यहाँ तल चाहिँ बाटो छ होइन, ठ्याक्क यहाँबाट चाहिँ निस्किन्छु। वा, म उताको बाटोमा आइसकेँ। अब यहाँबाट चाहिँ म 10 मिनट समथिङमा म खोलामा पुग्छु र तपाईँहरूलाई टक्क लगाएर म चाहिँ खोला आइपुग्न लागेको छु र हामी चाहिँ यहाँ एकछिन पौडिनेछौँ। ल म चाहिँ टक्क अहिले एकछिनमा देखाउनेछु। ल टक्क चाहिँ अहिले चाहिँ म ठ्याक्कै यहाँ उसमा चाहिँ आइपुगेँ खोलामा। केटाहरू सबै रहेछन् त यहाँ यार। हाम्रो दाजुलाई
दाजु आरामै हुनुहुन्छ?
एकदम भयो यार। के छ हालखबर?
ठिक छ दाजु।
छुट्टी हो?
हजुर।
यो पनि आएर रहेछ नि केटो त। कहाँ त यार यत्रो उसमा लिएर आउनु यार मलाई यार। हाम्रो दाजु होइन टक्क लाएर गाडीमा राखेर पार्किङ हानेर होइन ट्याक्क लाएर आफू चाहिँ यता।
रक हान्ने हो।
आमामामा खतरा नि, माछो त ठुलो रहेछ त दाइ यार। ओहो खतरा रहेछ नि। म पाएँ यहाँ आइपुगेँ यार। अब त्यहाँबाट कहाँसम्म पुग्नुहुन्छ होइन, हिँड्दै हुनुहुन्छ टक्क लाएर।
कहाँबाट आउनुभयो दाजु?
वहीँ पुग्नु भयो नि ठाउँमै।
मोड्दै
भाइ भाइ भाइ
कति मलाई जाऊ है। पौडी लिन हजुर, पौडिनु पौडिनु।
खतरा हो कि
अन्त अझ
हजुरलाई मोटे दाइ भनेपछि त मलाई त गोलमोल दाइ भन्छन् यार।
योभन्दा लामो छ कि?
केटाहरू पौडिरहेछन्।
ऊ त राम्रो हो।
ओहो
निस्किने मन लाग्ने यार पौडेपछि त।
प्यासेन्जर छोडेर आएको।
गाडी छोडेर होइन उहाँ प्यासेन्जर बाटा बाटोमा कुदेर बसेछन् के। यहाँ चाहिँ बिन्दास पौडिने के।
ड्राइभर यस्तो
डाइभ नहान्नुभयो, डाइभ फुई।
हान्ने हो त्यहाँबाट।
कहाँबाट त?
हान्नेको यस्तो यो
फेरि फोन आयो, फोन आएको आएछ।
कपिल दाइ गाह्रो भयो यार। दाइ यार कहाँ त्यति लङ लिनु भयो क्या यार, हात गलिहाल्छ नि यार।
कबिन ल म जुत्ता हालिदिन्छु।
होइन त्यो गर्नु पर्दैन यार, त्यो गर्नुहुन्न। बहिनीहरूको कपाल आइसक्यो रहेछ कि, बहिनीहरूको कपाल आइसक्यो रहेछ कि।
कतिको ऊ रहेछ। तर यो स्विमिङ पुल जस्तो छ कि होइन?
अँ डेन्जर, यहाँ त अलिक डर लाग्यो त यार।
सन्तोष
मलाई त यतै ठिक होला जस्तो लाग्यो।
नजाने मान्छेलाई त गाएको दिन्छ यहाँ त।
यहाँ यत्रो आएको आउँछ
भरे भ्लगमा आउँछ कि आउने यो? ल यस गीत त ल।
त्यही भएर त नि। यो छेउछाउमा कस्तो छ दाइ?
लौ त यहाँबाट उता गइरहेछ सबै डुब्छ कि सबै। डुब्नु त डुब्दिन्न, मलाई डर लाग्यो। 8, 5, 6 वर्ष पौडिनेहरूको म
जाऊ जाऊ तिमी नि त्यहाँसम्म त पुगेन दाइसम्म।
उता कति छ यार भाइ?
पज गरौँ त्यसो भए।
हामी चाहिँ ट्याक्क औँसीली खाँदै आज चाहिँ घरि पौडिने घरि औँसेली खाने होइन। औँसेली पनि धेरै वर्षपछि खायो। यता खाएको खाऊ नानी, यता ए यहाँ छ हेर त त्यहाँनिर। दाइ यहाँ जमानाको याद आयो, सानो बच्चाको याद आयो। गिलास लिएर हिँडिन्थ्यो नि दाइ सानोमा। अँ औँसेली खाँदै हामी चाहिँ। यो चाहिँ औँसेलीको टक्का यस्तो मजाको रहेछ क्या यहाँ चाहिँ। दिदी खाने भए यतापट्टि छ, यहाँ खाँदै। यहाँ हेर त, यहाँ। कसलाई हो दाइ? मिठो छ? खै यता हेर्नु त मिठो। ल भाइले नि टक्क टिप्दै खाँदै तर डेन्जर फल्दो रहेछ कि दाइ यहाँ होइन? त्यसै दाइको दर्शन हुन्छ यार यहाँ। अझ यो भन्दा त्यो तलको मिठो छ कि दाइ, तलतिरको मिठो छ। पानी आइदिने भने त कस्तो मजा हुन्छ है।
पानी परेकै छैन है यता।
पोखरामा पनि परेको हो। बगर भाइ। माइत आएको चेलीबेटीहरू बाटामा बसेर औँसीली खाँदै। रमाइलो छ। ल है साथीहरू, यो पछाडि देख्नु भएको नि जक्सन पुग्न गाउँ भन्ने होइन, गाडीमा आउनु भने औँसीली खाँदै पौडिँदै होइन दिनभरिमा घर पुगिन्छ है। सर्भिस चाहिँ धेरै छ है हाम्रो चाहिँ। यो गाडी चाहिँ फेरि नझुक्किनु होइन, पूर्ण गाउँ भनेर। यो गाडी चाहिँ फेरि कपिल दाईको हो होइन, टक्क लाएर कपिल दाईसँग आउनु भने हजुरहरूलाई औँसीली खाँदै पौडिँदै होइन अर्जुन चौबरीबाट आधा घन्टाको बाटो बेलुकासम्म आइपुग्नुहुन्छ। फुल सर्भिसमा होइन, भाडा नै सस्तो छ अरूको भन्दा, अनि सर्भिस पनि राम्रो छ। यस्तो मजाको औँसीली खान पाएपछि को आउँदैन। अनि यस्तो मजाले पाकेको औँसीली अर्ग्यानिक।